जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 3 का जुन बाढीको खोला र जुन क्रोसरको जुन बालुवा गिटीले जुन किसानहरू खेतहरू पुरिएको थियो, त्यो सम्बन्धी रहेर यहाँका वार्ड नम्बर 3 का वडा अध्यक्ष, कार्यवाहक वडा अध्यक्ष र यहाँका जनप्रतिनिधिहरू आज अनुगमन गर्नुभएको छ। त्यही रहेर आजका कार्यवाहक वडा अध्यक्षसँग हामी केही प्रतिक्रिया लिँदैछौँ। नमस्कार तपाईँलाई।
के निष्कर्ष आयो भने अब जस्तै त्यो जनता उयो भनौँ न खेतवालाहरूले पीडित पक्षहरूले चाहिँ के अरे यति क्षति भयो, हाम्रो क्षतिपूर्ति दिलाइदिनु भनेर चाहिँ वडामा निवेदन लिएर आउनुभयो। अनि हामीले त्यसको ठ्याक्कै 2-3 दिनको समय मागेर समय राखेर अनि त्यो जय नेपालको त्यो मुख्य त्यहाँको मान्छे नुरेनजीलाई बोलाएर अनि हामीले चाहिँ दुवै पक्षलाई राखेर होइन क्षतिपूर्ति उहाँहरूको निवेदन अनुसार हेरेर अनि के अरे क्षतिपूर्तिको लागि हामीले उहाँलाई कुराकानी गऱ्यौँ। त्यसपछि स्थलगतै गएर हेरौँ न त, वहीँ गएर हेर्दाखेरि कति क्षति भएको रहेछ होइन, कति दिन पाए दिन मिल्छ भनेर चाहिँ हामीले त्यो सबैजनालाई त्यहाँ जतिजना हामी भेला भयौँ अनि सबैजना गएर स्थलगत हेरेर आयो। स्थलगत हेर्दाखेरि अब किसानहरूको चाहिँ क्षति भएको रहेछ होइन, त्यो बालुवाले पुर्ने कामहरू भएको छ। अनि त्यसपछि त्यो चाहिँ अब के भनौँ, त्यो चाहिँ एउटा प्राकृतिक कुराले गर्दाखेरि पनि पानीहरू धेरै बढेर बर्सात भएको कारणले नै त्यसो भएको रहेछ। अनि क्षति त अब दुवै पक्षमा नि भएको छ, जय नेपालको पनि भएको छ। त्यो हेरेपछि अनि त्यो कति क्षति भएको छ त्यो चाहिँ जय नेपालले किसानहरूलाई चाहिँ क्षतिपूर्ति दिनुहुनेछ होइन। त्यसपछि हामीले चाहिँ विशेष गरी निकासा गर्नको लागि पनि उहाँले गर्छु भन्नुभएको छ होइन। त्यो पाइपहरू राखिएको रहेछ, त्यो हटाएर अब पुलहरू राख्ने अनि त्यो सहमतिहरू भयो। अनि जो दुवै पक्ष नै अब मिलेर गएको छ हामीले त्यहाँ।
ऊ अपन बात बा। अब एगो वाल उठ 9 5 फीट वाल उठ जाई।
बारा जिल्ला।
उहाँलाई हामी दिलाउँछौँ पनि भनी हामी त्यही कारणले आज यहाँ हेर्न आएको, निरीक्षण गर्न, र उहाँले पाउनुहुन्छ। अब जे भएको र आगामी दिनहरूमा पनि यसरी क्षति नहोस् र उहाँले एकदम व्यवस्थित तरिकाले गर्नुपर्छ भनेर हामीले उहाँलाई भनिसकेका छौँ। यति हो। अहिले सहमति यो भयो हामीले, जस्तो अब उहाँले क्षति भएको छ, क्षतिको म दिन्छु क्षतिपूर्ति, तपाईँहरूले जुन हेरेर निरीक्षण गरेर जुन मूल्याङ्कन गर्नुहुन्छ त्यो म दिन तयार छु। र अनि हामीले एउटा शर्त के पनि राखेका छौँ भने आगामी दिनमा फेरि यस्तो नहोस्, यसको लागि तपाईँले चाहिँ व्यवस्थित गर्नुपर्छ भन्दाखेरि हुन्छ हामी गर्छौँ भन्ने कुरामा पनि सहमति भएको छ है।
कसले भनेको हुन्छ भनेर?
उहाँ नुरुलजीले।